Everyone, welcome back my YouTube channel and I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। हल्का रेडी सेडी भएर चाहिँ मैले आज मस्करा पनि लगाएको छु गाइस, अनि यस्तो हालत भएको छ मस्कराको चाहिँ। बित्थामा लागेको छु जस्तो फिल भइरहेको छ। अनि आज चाहिँ हामी बिर्तामोड बनाएछ, विराटनगर जान लागेको होइन। हाम्रो चाहिँ दाईको छोरा र छोरीको कुनी उचौलो र व्रतबन्ध छ। म चाहिँ काँकरभिट्टामा छु अहिले। अब काँकरभिट्टाबाट बिर्तामोड जान्छु अनि बिर्तामोडमा चाहिँ बिमला र ठुलो दिदी आउँदै हुनुहुन्छ अनि उहाँहरूसँग भेट गरेर चाहिँ हामी जानेवाला छौँ। सो त्यही भएर चाहिँ यो एउटा भ्लग बनाऊँ भनेर चाहिँ मैले यो भिडियो स्टार्ट गरेको हो। Let's see के के हुन्छ है त। यस्तै नै हो मेरो लुक। अब कपाल चाहिँ हल्का मिलाउनु छ अनि त्यस पछाडि चाहिँ म फटाफट निस्किन्छु, ढिलो पनि हुन लागिसकेको छ कि। म चाहिँ गाडीमा बसेर निस्कि पनि सकेँ होइन। मान्छेको भिडभाडले गर्दाखेरि मलाई क्यामेरा अगाडि राखेर बोल्न लाज लाग्छ क्या बाहिर। म चाहिँ अहिले खोर्सानी आइपुगेँ अनि यस्तो गर्मी भइसकिसक्यो, लुगा चाहिँ यस्तो लगाएको छ, लास्ट गर्मी रहेछ साथीहरू। यहाँ चाहिँ बिमला पनि छ अनि ठुलो दिदीहरू चाहिँ यहाँ अगाडि बस्नुभएको छ। म र बिमला चाहिँ एउटै सिटमा बसेको छौँ। लास्टै गर्मी रहेछ गाइस, लास्टै गर्मी भयो। यति धुलो उडेको छ बाटोमा, यति धुलो उडेको छ। मैले यो आइल्यासेस, ए आइल्यासेस अरे, यो मस्करा बित्थामै लागेको छु जस्तै भयो मलाई। ल गाइजहरू, त्यही नै हो है त। Okay, bye. अब यहाँनिर सिटीमा बसेर जाँदैछौँ होइन, यता आइ पनि पुग्न आँट्यौँ होला। मैले चाहिँ भिडियो बनाउनै बिर्सेछु कि, अनि बल्ल हतार हतार बनाइहालेको। यता हाम्रो ठुलो दिदी हुनुहुन्छ।
बल्ल बल्ल आएको है भदैनीसँग रमाइलो गर्दै।
बिमला र सम्भवी। हामीलाई चाहिँ ठाउँको नाम पनि थाहा छैन, कहाँ हो पनि थाहा छैन।
नेपाल भए पनि कस्तो इन्डिया जस्तै कि।
डाइरेक्ट सिटीकै मान्छेसँग जाँदैछौँ हामी कन्ट्याक्ट गरेर। ठुलो दिदी चाहिँ यहाँ डरले एकदम लगभग भइसकिसक्नुभयो, हामीलाई लगेर कहाँ हराइदिने हो भनेर। आयो।
मकै क्या
ल हामी जाँदैछौँ है त गाइजहरू। ल अब हामी चाहिँ दरैया आइपुग्यौँ अरे है साथीहरू, दरैया।
गाउँ कस्तो राम्रो रहेछ।
कस्तो मिठो आएको। यता चाहिँ
लाग्छ है त्यहाँ।
पुरा उयो के भन्छ, उयो किसान गरेर बस्ने ठाउँ रहेछ क्या नि, खेती किसान, हाम्रो जस्तै एरिया।
राम्रो आउँदो रहेछ।
अन्त कस्तो राम्रो राखेको क्या। उहाँ हेर त सम्भवी, तँ जस्तै केटी। हाम्रो बाटो बिग्रेर नि गाइजहरू, सबै बाटो बनाउँदैछ नि त उता। अनि 2.5 घन्टाको बाटो हामीलाई 4 घन्टा लाग्यो क्या, ठ्याक्कै 4 घन्टा। 4 घन्टामा चाहिँ बस पार्क आइपुगेको थियौँ। अनि बस पार्कबाट अब यताभित्र गएको पनि 10 मिनट जति भइसकिसक्यो। टाढो रहेछ विजय दाजुको घर।
अब छोराछोरीको बिहेमा मात्रै आइन्छ होला, बोलायो भने त्यही पनि। म त बाँच्छु कि मर्छु।
जे पायो त्यही।
उही हाम्रो घरदेखि नै त 7 घन्टा लाग्छ।
राम। लास्टै टाढा साथीहरू।
म त 1 बजीतिर चाहिँ पुगिन्छ होला भनेको।
नमस्ते। उसले देखेकी पनि छैन, चिनेकी पनि छैन होला नि दिदी। तैँले देखेकी छिस् विजय दाजुलाई? विजय दाजुलाई देखेकी छिस्? छैन? छैन अरे। खै, I don't know. यही होला, यहीँ रोकिदिनु न। आइपुग्यौँ बल्ल बल्ल। अनि यहाँ बसिरहेको छौँ पानी सानी खाएर। भाउजू। हेलो बहिनी, हेलो गाइज भन न। हामी चाहिँ यहाँनिर खाजा खानलाई बसिरहेको छौँ माथि आएर। अब खाजा खान्छौँ। यस्तो अनुहार भएर आएको छु भने नि। तिमी कसकोमा आएकी हौ? यो घरमा आएकी? यो कसको घर हो?
काकाको घरमा? ए को काका? ऊ मलाई अहिले भर्खरै काका कहाँ गयो भन्दै थिए।
खेली तोरा के नहीं खेल्ছি खेलेन के के बुझली तू?
हेलो काका भन्दैछे, हेलो काका भन्दैछ त।
भाउजू हेर्नु यता तपाईँ नै म र सपना एकछिन कता जान लाग्यो।
ल अब चाहिँ हामी खान्छौँ है गाइजहरू। यहाँ खाजा खाएर बसिरहेको थियौँ होइन, अनि यत्तिकै कुरा गरेर नर्मल्ली बसिरहेको, बस्दा बस्दै एउटा कुरा याद आयो क्या, यता त वरिपरि सुपारीको बोटै छैन।
सुपारी खानु मन लाग्यो।
अँ खाइसक्यो। अँ पछाडि हामीलाई त झापाली हो हामी त, सुपारीको तल तल लाग्छ, सुपारी खान मन लाग्यो र यस्तो वरपर हेरेको त सुपारीको रुखै रहेन रहेछ क्या यतातिर त, सुपारीको रुखै रहेन रहेछ यहाँ त मोरङमा त।
यो पर पनि रहेछ हौ त्यो।
हाम्रो झापामा त वरिपरि सुपारीको रुखै सुपारीको रुख हुन्छ, यता त सुपारीको
तिनवटा ल्याएको छ, तिनवटा के गर्नु, खानु मिलेन।
खाम न दिदी, बरु भिख नदिउँ, भिखमा नहालौँ, बरु खाम सुपारी। अब चाहिँ हामी गाउँ घुम्नको लागि निस्केको छौँ, कस्तो रहेछ विजय दाजुहरू बस्ने ठाउँ भनेर हेर्नको लागि निक्लेको है गाइजहरू।
होइन त यो झिलहरूमा पाउँछ।
यो त दबाई पो अरे। यो दाना यो के अरे यसको तेल निकाल्छन् नि त, जैतुनको तेल यही त।
के को दबाई हो र?
जाइफल।
जैतुन जैतुन।
ए
खै अब हामीलाई थाहा छैन, दिदीले जे भन्यो नि अँ त भन्नु।
के गर्नुभएको मम्मी भनेको साग अरे।
त्यहाँ हेर्न ठुलो दिदीले के गर्न आँट्नुभयो, सुँगेर थाहा पाइदिनुहुन्छ हाम्रो ठुलो दिदीको।
अनि यहाँ घरमा ल्याएर केलाएको, अनि केला कि अनि खाएको पनि
ए
खाएको होइन हौ, साग भनेर नि त अब यस्तै हाँगा हाँगा भएको नि त, अनि पालक जस्तै नि त र त अनि।
दिएको यस्तो त्यस्तै त देखिन्छ।
पिटपिटे जस्तो नि छ त।
अनि पहिले त छरेको रहेछ यो भने।
हाम्रो रहेछ यहाँनिर चाहिँ
यहाँ पनि घर जस्तो बनाएर छोडेको पो रहेछ।
घर त बनाउँदा बनाउँदै छोडेर होला जङ्गलै भएछ
हो त हुन्छ ल।
होइन। अनि यो मलको पानीहरूले गर्दाखेरि चाहिँ वरिपरि यस्तो दामी हरियो भएको रहेछ क्या गाइजहरू, बुझ्नु भएन तपाईँहरूले भन्नु।
सबभन्दा धेरै यसले गरेको।
मलै मल छ,
अब केही फसल ससल पनि हुँदैन यसमा।
हुँदैन, पानी धेर भयो।
हामी गार्डन कस्तो
बन्जारा एग्रो रहेछ है यसको नाम चाहिँ, तर अब हामीलाई यहाँ अलाउड त छैन होला भित्र गएर हेर्न त। त्यस्तो ठुलो गार्डन पनि रहेन रहेछ यार, अलिकति मात्रै रहेछ,
यता के जन्मेको
अगाडि मात्रै रहेछ ठुलो थोरै। बुझ्दैन नि त होला। के हो यो?
के छ? यो पकौडा पकाउनु भएको छु अनि आलु चप
पकाउनु भएको छु? पकाउनु भयो।
यहाँ पकौडा पाकेको छ कि यो बन्धा धनियाँ पत्ता आलु चप पाउँदैन, आलु चप अब जाँदैछ पकाउन।
ए के को पकौडा हो? यहाँ चटपटेहरू पाउँदैन? ए
यो भन्नुभयो अब बेलुकै बेलुकै दिने रे।
बेग्लै बेग्लै 10-10 रुपियाँको भनेको नि त।
10-10 रुपियाँको दिनु। ए 10-10 रुपियाँको, ल ल त। मिठो छ?
सबै यो आफै बनाउनुहुन्छ तपाईँले? बन्दाकोपी, धनियाँ।
अनि खुर्सानी हल्दी सबै मिसाएर।
ए
ल नखाने म त टन्न गर्छु।
खानु न एउटा।
लिनु पैसा।
500को खुजुरा आयो दिदी।
मिठै बनाएको रहेछ नि।
अँ मिठो छ।
होइन टन्न खाएको सन्चो हुन्छ।
निक्लिसकेको छौँ होइन, अब दुईजना ब्याचलर पार्टी हानेर आउने। हामीलाई आज चैन छ गाइजहरू, घरमा बाँधिएर बसेको कि गाईले त्यो दाम्लो चुडाएर भागे जस्तै भएको छ। मेन चाहिँ यसको है, यसको।
यो त के के मान्छे भन्छ।
ल यहाँ घुम्नलाई निस्किसकेको छौँ, सिटीमा चढेर जाँदैछौँ है गाइजहरू। विजय दाजुले नै चिनेको मान्छे हुनुहुँदो रहेछ, यस्तो पक्राइ गर्दैछौँ। सेन्ट्रल मल आएको छौँ घुम्नको लागि। यहाँभित्र यो सेक्सनमा यसो घुम्नलाई हेर्नलाई आएको छौँ। छोड्दौँ, यहाँ ऐना रहेछ।
हिँड त। ल, यही हो है सेन्ट्रल मलको भित्र चाहिँ।
चिम्टी चाहिँ चिम्टी चाहिँ भोलि लाउने हो।
हँ? हिँड्न, तल जाने अब यसमा। आम्मामा, लड्छ होला हौ। साथीहरू, हामी चाहिँ सेन्ट्रल मल पनि घुम्यौँ होइन। यस्तै रहेछ विराटनगरको सेन्ट्रल मलहरू। नगरको ठ्याक्क सेन्ट्रल मलको अगाडिपट्टिको मोमो हाउस कि मोमो घर केमा यो चिकन मोमो खानु जाँदैछौँ। अब हेरौँ कस्तो छ। अचार हालेर सट्टसँगले झोल हालेर चाहिँ आएको रहेन रहेछ। ल है त, खाएँ है।
छैन। कति बजी आइपुग्यो बस?
खाएको।
दामी हुँदो रहेछ नि। तातो छैन?
तातै छ भित्र त।
अनि खाएको तैँले तातो?
त्यस्तो खान सक्ने नै छ नि त। के भन्छ त्यो, 500 रुपियाँ लिएर विराटनगरमा के के पाउँछ भन्ने टाइपको भिडियो बनाउँछन् नि, हो त्यस्तो क्या। ल, हामी यहाँ फेरि चटपटे खानु लाग्दैछौँ। यो सेन्ट्रल मलकै छेउको चटपटे दोकान है यो चाहिँ। के नाम हो तपाईँको पसलको नाम?
सन्दीप पुचका।
सन्दीप पुच्कामा हामी चटपटे खानु लागेको छौँ गाइजहरू।
सेन्ट्रल मल के आगे।
सेन्ट्रल मलको अगाडि। तपाईँहरूलाई पनि खान मन छ भने आउनु होइन। हल्का गिलो हालेको राम्रो हुन्थ्यो होला हौ।
अलिअलि भइहाल्यो। अलिअलि भइहाल्यो।
भयो? ए, भइहाल्यो अरे। होइन, हामी त खाँदै जाने थियौँ। जानु न त भन्दै। बोकै ए पैसा।
ला, त्यो पर्स पनि के हो तेरो ब्यागमा?
गाइजहरू, अँध्यारो अँध्यारै भयो। यता आइज। गाइजहरू, अँध्यारो अँध्यारो चाहिँ भयो कि हामी सेन्ट्रल मल घुमेर आइसक्यौँ। अहिले चाहिँ 7:30 भयो। अब हामीलाई मार्छ नै होला होइन, तर पनि हामी जाँदैछौँ। अनि आजको भिडियो चाहिँ म यहीँबाट इन्ड गर्न जाँदैछु। रमाइलो रमाइलो भिडियो लिएर फेरि पनि आउनेछु। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला। बाई बाई भन्न यार। Bye guys. हामी चाहिँ यहाँ सिन्की र भात खानु बसेको छौँ। सिन्कीको रस चाहिँ त्यो ठुलो कराईमा पाएको छ हामी सबैको लागि। विजय दाजु यहाँ आउँदै हुन्छ। भात चाहिँ पकाउँदै दिँदै हो रहेछ। अनि यो चाहिँ झोल चाहिँ उतो सानोमा चाहिँ तताएको होला नि कि दाल हो? के हो के हो? दिदी, हामी चाहिँ खानालाई बसेको छौँ लाइनमा।
दिदी हो दिदी।
ला, कति छिटो दल्यो त्यसले।